हेलो नमस्ते सर, जोजोलप्पा सबैजनालाई रोमन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ।
सरल, सामान्य भन्छ नि, सरल।
अनि यो चाहिँ मेरो बहिनी हो, मेरो के अरे आमाको दिदीको छोरी।
ल, उपाय भनेको भाइ, उपाय केही काम गर्दाखेरि उपाय निकाल भन्छ नि,
र आज चाहिँ म यहाँ आएको छु। यो चाहिँ आज स्कुल गएको अरे, छुट्टीमा पेन्सन पकाएर आएको अरे।
तरिका। उपाय भनेको के अरे? तरिका।
अनि आज चाहिँ हामी घुम्न जान्छौँ होला, कि गइँदैन गएन होइन, आज यतै बसिन्छ। यहाँ माथि रुम छ मेरो चाहिँ, म चाहिँ त्यहाँ बस्छु।
अब मैले के के सोधेँ भने तिमीले तिनवटा मैले सोधेको छु, तिनवटामा म तिमीलाई तिनवटामा एउटा मिलेन भने भेटिहाल्छ चिउरा।
यहाँ चाहिँ म खाना खान्छु, यसले पकाउँछ।
आनन्द भनेको के भाइ?
अनि अब को कोले मन पराउनुहुन्छ कमेन्ट गर्नु होला, म मिलाइदिइहाल्छु।
आनन्द भनेको
मेरो बहिनी अलिक केटा चाहिँ राम्रो ह्यान्डसम इमान्दार हुनु पर्यो।
आनन्द भनेको खुसी अथवा मजा।
अहिलेको जमानामा गाँठ पनि चाहियो नि फेरि।
के अरे आनन्द भनेको?
खुसी अथवा मजा।
त्यही भएर मास्टर हुनुहुन्छ,
आनन्द भनेको सरल।
सरल।
मास्टर हुनुहुन्छ।
जस्तै उदाहरणको लागि सामान्य छ त, त्यो त सिम अर्थ मिलाउनु पर्यो।
यहाँ केटा चाहिँ पुरा पढ्दैछ, यता चाहिँ शब्द अर्थ पढाउने, यहाँ चाहिँ किताब चाहिँ कन्ठा पारिस् त?
ल यो कण्ठ पारे एकछिन, ल यो तिनवटा हेरेर कण्ठ पार्ने, त्यो कहाँ कहाँ मैले देखेको छु त्यो कण्ठ पार्ने।
तँलाई आउँछ पढ्नु?
यहीले जानेन भने अब चाहिँ भेट्छ। मैले तिनचोटि ओहोराइदिएको छु।
कालदा बिना भएको छ पुरा हो।
रोमन दाजु, तपाईँको ल्यापटप ल्याउनु भएको?
बिग्रेर पर देखाएको छु मेरो ल्यापटप पर
ल अर्को मैले तिमीलाई पढाएँ एउटा फेरि।
भाइ यो तेरो लुगा धुन, यो के हो भाइ?
यहाँ सुन्ने है भाइ, के भनेछ भने यहाँ के भनेछ भने होइन,
यो लुगा भरे धोए।
धुइँदैन, यत्रो सानो भाइको बिचरा।
तलका शब्दहरू, हेलो हेलो हटाले त काली भाइ, यहाँ सुन्ने मजाले,
धेरै शनिबार धोइदिनु मैले झोलाहरू।
ऊ यो चाहिँ चन्द्रमा होटल है साथीहरू, भोजपुरको चन्द्रमा होटल बाबा सिन छ नि यहाँ त फेरि।
तलका शब्दहरू ध्यानपूर्वक सुन्नुहोस्। यो सुन्ने है, ध्यानपूर्वक नै सुन्ने एकदमै पुरा भएन।
आमा यहाँ त रबिना
मैले अब के भन्दैछु भने मैले
म कस्तो राम्रो देखेको।
खतरा छ अलिकति भाइ, तेरो पेनले डिस्टर्ब हो क्या, तेरो पेनले।
पढ्दैछु, पुरा ध्यान दिएर सुन्ने। बल्ल
नमस्ते तपाईँलाई द्रुङजी, नमस्ते गर्ने।
सेवा
शिव
सेवा
तपाईँलाई स्वागत छ रोमन युट्युब च्यानलमा। र तपाईँले चाहिँ राम्रै गेम चाहिँ खेल्नु हुँदैछ फ्री फायर। तपाईँको फ्री फायरको वान टेप हान्ने कसरी हो, खुल्लस तरिकाले बताइदिनु होला।
त्यो भएन, ठक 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 गर्ने भन्ने।
भाइ खोजिसक्यो त्यसको प्रश्नको उत्तर।
तिमीले वान टेप हान्दाखेरि तिम्रो टाउकोमा वान टेप हान्दा कस्तो होला?
मैले गर्नु पर्दैन सोध्नु।
यस्तो
कृपया तपाईँले गेम चाहिँ नखेल्नु होला अबदेखि ल।
भाइ कुन चाहिँको पर्सन भाइ उता?
खेलुङ्गा कभी बार झुकेगा नहीं।
कुन भाइ कुन चाहिँको पर्सन उता?
अवे खेलङ्गा कभी झुके नै। आइज रवि, यता हेर सबले, ओइ यता हेर्न, दुरुङ्गे यता हेर, दुरुङ्गे।
के सबैको
रबिना यता हेर त, रबिना यता हेर्न। भरे एउटा फोटो हाल्नुपर्छ ल हामी युट्युबमा। यहाँ पढ्दैछ ल्याउने, यहाँ राखौँ न त हाम्रो क्यामेरा है। अब हाम्रो क्यामेरा चाहिँ यहाँ राखिसकियो है, राखिसकियो हामीले।
हो, त्यो पढ्नु आउँछ।
अनि यो केटालाई चाहिँ मैले इङ्ग्लिस सिकाएको थिएँ, मैले अस्ति इङ्ग्लिस सिकाएको के के थियो पढ्दा, के के को बारेमा लेखेको थिइस् भन्न।
तल फर्र पर्ने क्या एकचोटि पाठ भयो अनि उतापट्टि क्वेसनको एन्सर दिने। ल सात कसै कि आठ कसै पर्ने मैले त मिलाएन भने चाहिँ अनि कोही न कोही भोलि नै झोला सोला बोकेर हिँड्न हुन्छ।
अस्ति मैले तँलाई इङ्ग्लिस सिकाएको थिएँ नि, हो त तैँले के के बारेमा लेखेको थिइस् कन्ठा छ? साथीको बारेमा, साथीको
झोला के बोक्नु, झोला नबोकी चला भन्छ
झोला नबोकेर लुगा सुगा लानु परेन, तिमीलाई कसले लुगा सुगा चाहिन्छ?
सङ्घर्षको बारेमा, साथीले गरेको कामको,
मान्छेले।
हुन्छ।
अनि के छ, अनि तेरो नाम, साथीको नाम
विकी राजा। एक देशमा एउटा राजा थिए। उनी सबै जनताहरूलाई एकदमै प्रिय थिए।
यसै पर यहाँ त्यहाँमा सुनाउँछु पर यहाँ फर्स्ट यहाँ विवेकी राजा। एका देशमा एकजना राजा थिए। उनी सबै जनताहरूका एकदमै प्यारा थिए। दुःखमा परेका प्रजाहरूको उद्धार गर्नु आफ्नो पहिलो कर्तव्य ठान्थे। आफ्नो देशको जुनसुकै क्षेत्रमा परेका समस्याहरूलाई सदा समाधान खोज्न उनी आफै आग्रह गर्थे।
होइन राम्रो हेर्न हेर्न
बाढी पहिरो, आगलागी, भूकम्प जस्ता समस्याहरूलाई उनी नजिकैबाट निहाल्थे। बरु ऊ आफै रातारात भोकै सुत्थे, तर जनता भोकाएको समाचार कतैबाट उनको कानमा पर्यो भने उनलाई जेदै छटपटी हुन्थे र तल्क उक्त क्षेत्रमा खानपानको व्यवस्था मिलाइहाल्थे। त्यसकारण यहाँ आइज, ओइ।
म आउँछु हौ।
त्यसकारण पनि उनको देशभर जय जयकार हुन्थ्यो। राजा कुनै कुनै पनि जिम्मेवारी कसैलाई सुम्पिनु पर्दा विभिन्न ढङ्गबाट उसको परीक्षा लिने गर्दथे। कसैले भनसुन गर्यो भने उनलाई गाली गरेर दरबारबाट निकालिदिन्थे।
त्यसै क्वेसन त भेटिसकिस् त।
एक दिन राजाका सेनाध्यक्षले दरबारमा एकजना आफूलाई वृद्ध ठान्ने मानिस आएको राजा समक्ष बिन्ती पिसाएर सेनाध्यक्षले भने, महाराज, एकजना आफूलाई वृद्ध भन्ने मानिस हजुरको द्वार अगाडि उभिएका छन्। उनको आँखा र एक पटक हजुरलाई भेटेर आफूसँग भएको ज्ञान अनि क्षमता प्रस्तुत गर्ने इच्छा भए उनलाई हजुर समक्ष उभ्याउने थिए।
यसो गीत बनाउनु भएन त
गाइसहरू, मेरो पढाइ कस्तो लाग्यो? अब दुरुङ्गेले पर्छ।
दिदी बनायो बनायो।
ए त पर्दा पर्छ न।
म
ल यो पर्न, यहाँ हो त्यही पर्न, हो त्यहाँ पर्न पर्न।
ए
ल
पार्ट 1 शहीदहरूको सम्झनामा मैले उ भन्दैछु कविता।
है हामी त्यस्तो बुढो भइसक्यो हौ।
ल
मिरमिर हुँदैन बिहान मिरमिर तारा झरेर नगए, बनेन मुलुक दुई चार सपुत मरेर नगए।
वाह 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 वाह।
ल तपाईँ सय ठुका भन्नु,
सयौँ ठुङ्गा सयौँ
नेपालको राष्ट्रिय गाना भन्नु।
उता लाग यहाँ हल नगर सुत्यो सुत्यो
ठुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौममा फैलिएको
ए यहाँ छ, यहाँ छ।
भएन।
मेची महाकाली, प्रकृतिका कोटि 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 सम्पदाको आचल, वीरहरूको रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि
प्रकृतिका कोटि कोटि सम्पदाको अचल, वीरहरूको रागताले सुसन्त र अटल,
भूमि तरे
तराई पहाडी
स्वतन्त्र होइन, स्वतन्त्र अटल
पहाडी हिमाल प्यारो हाम्रो
हिमाल, अखण्ड र प्यारो हाम्रो मातृभूमि नेपाल, औ जति
पढ्दै नजानेको नपढ्नु क्या।
जाति भाषा धर्म
भाषण धर्म संस्कृति छ
तपाईँ
संस्कृति ल
नेपाल,
ल
अग्रणी राष्ट्रिय
अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
म त साला हो।
जय जय रमन।
यो मैले भलकमा हेरेको थिएँ कि
भेटिसकेको त्यहाँको क्वेसन त भेटेको हेरेर लेखेर फेरि चिउरा खाने थाहा भन्छ।
मैले के लु सबैजनाले गीत गाउने त्यो गीत।
ल
1 2 3 गो।
सय ठुङ्गे फुल्के हाम्रो
सयौँ ठुङ्गा फुलका हामी एउटै माला नेपाली,
भाइ त्यस्तो गीत गाउँदैन त ऱ्याप जस्तो।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाल, सार्वभौम फैलिएको शान्ति अटल, ज्ञान भूमि शान्ति मार्ग
मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको ज्योति।
आयो
नेपाल नेपाल।
जय जय नेपाल।
त्यो हेर, त्यो सबैजना गीत।
कहिले? ल 1 2 3।
1 2 सयौँ ठुङ्गा
सय ठुङ्गे फुल्के
ठुङ्गा
फुलका
हाम्रो
फुलका हामी सार सार्वभौममा फैलिएका
हामी एउटै माला नेपाली, मेची महकाली
कमेची महाकाली
महाकाली, प्रकृतिका
प्रकृतिका
प्रकृतिका सम्पदाको वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि तराई पहाडी
कोटि कोटि सम्पदाको आचल, वीरहरूको रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड र प्यारो हाम्रो
अखण्ड
प्यारो हाम्रो
मातृभूमि नेपाल, बहु
अखण्टारो लेख्छु
जाति भाषा धर्म संस्कृति विशाल अखण्ड राष्ट्र हाम्रो जय जय नेपाल।
जति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
जय जय हो जय जय।
यसमा कतिवटा शब्दहरू छिटो भने तपाईँहरूको अटल के अरे
हजुर अटल। ए उहाँहरूले त के भन्छ, के भन्दै थियो उहाँहरू भाइले त।
अटल खोइ कहाँ त्यो अघिको त्यो के अरे कविता
ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल।
पार्ट 1 मा होइन?
तिमीहरूलाई गीत गाएको कि तिमीहरू त बोलेको खासमा मैले केही सुनेको त।
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मर नगए, ओठमा हाँसो गालामा लाली, तब आउँछ जगतको देशको पीरले भेटिन्छ जब वीरले
तब आउँछ जगतको
बुलेट बाइकको
चढेको चढाउँछ रगतको, घाँटीमा फाँसीको माला गाँसीको धिर।
बुलेट बाइकको चाबी।
गाँसेर दिने हाँस। मैले शब्द अर्थ भन्नु, शब्द अर्थ भन्नै मलाई यहाँ सब डाङ।
अब हाम्रो रविनाजीले शब्दको अर्थ मिरमिरे,
बिहानी पख हुन लागेको अवस्था,
सपुत,
सुपुत्र सन्तान,
भेटी,
दक्षिणो भात, झुन्डाएर दिने मृत्युदण्ड,
फाँसी, चरण,
गोडा पाउ,
के दस्ता,
नोकर दास्ता हो कि भाव के छ त्यो त
धड्कन,
ढुकढुकी,
पल,
ज्यादै छोटो समय,
कर्तव्य,
मानिसले गर्नुपर्ने राम्रो काम,
के धिक्कार।
निन्दा तिरस्कार।
यति नै। अब अर्को पार्टी
उडेर अर्को पार्टमा
पार्टी,
तीर्थवास गर्ने वा यात्रा गर्ने निशुल्क बास बस्न बनाएको ठाउँ,
आक्रमण,
लडाइँ,
बेनिजे
वाणिज्य दूत व्यापार सम्बन्धी सन्देश लिएर होदर गर्ने व्यक्ति।
पल्ला।
झिल्के पाटो। कृतज्ञ गरेको उपकार देख्ने।
कृतज्ञ। यस्तो छ। के हो त के?
तैनात तयार।
नकरी।
नाकाबन्दी नाका वा सिमाना बन्द गर्ने काम वा
रोका गर्ने काम। अकेनो।
आगो बाल्ने ठाउँ।
रस पानी।
रासत वा रास खानेकुरा।
श्रेय।
जसहित।
प्रतीक।
के हो यो प्रतीक हो भने चिन्ह। आउने र उता त आउने र भन्छ।
अब तैँले भोलि मारे सोच्छु, तैँले यसो गर्नु पर्छ।
मलाई सोध हौ केटा बरु,
1 2 हेरे 1 2 3 4 5 6 7 8 9 10 11 टा।
मलाई सोध र म मिलाउँछु, मलाई सोध म मिलाउँछु हो।
26 पेज नम्बर 27 को पार्ट 3 को। राम्रो शब्द था भन। मिरमिरे तारा झरेर गए हुँदैन जुन पनि। दुई तिनजना सपुत मरेर गए बन्दैन मुलुक नि।
हुरेन बिहान मिरमिरे तारा झरेर नगए बनेन मुलुक दुई चार सपुत मरेर नगए।
त्यसो नमने सपुत नै हो। चन्द्रमा
चन्द्रमा होटल चन्द्रमा जस्तै चल्किरहेको छ। चन्द्रमा
त त्यस्तो ठाउँ तँलाई खानेकुरा के के मनपर्छ?
मलाई एउटा भनेको पिज्जा
पिज्जा बब्बाल मनपर्छ।
पिज्जा मात्र।
खाएकै छुइनँ, कस्तो हुन्छ?
ए यसलाई लगेर खानु पर्छ अब असारमा चाहिँ।
तैँले लगेर।
असारमा चाहिँ हामी कहाँ जान्छौँ?
अब आइदैछ कसै
के ए असारमा के रुखे 10 दिन मात्रै दिनु हुने अरे।
असारमा त खोटाङ पो भन्छु म त। 10 दिन पनि ठुलो कुरा हो।
10 दिन दिने अरे
10 दिन 20 गते 21 ऊ भयो हुन्छ।
गाउँमा गएर अब असारमा धान रोप्नु होला नि त तिमीहरूको कि छैन? रोप्दैन
छ।
म त रोप्दिनँ, टक्क काठमाडौँ जान्छु नभए खोटाङ जान्छु।
धान रोप्नुपर्छ गरौँ
म पुग्दा त धान पो रोपिसक्छ, कोदो रोप्नेमा चाहिँ हुन्छु, कोदो रोप्ने मकै दोहोर्नेमा चाहिँ पुग्छु होला।
त। काम गर्छ त्यस्तो
अनि
आउँछ दुरुङ्गे आउँछ।
हेलो हेलो, लेखाली भाङ्रे
हेर्दा हेर्दै ढल्क्यो
हेलो,
के छ हौ? लेखाली भाङ्रे
जुवान तर मन बुढो भएन।
के गर्छ भाइ
रम्दा रम्दै के जति
लेखाली भाङ्रे भन्नु
यतिखेर गाउँमा त?
हुनुहुन्छ माछा मार्ने हाम्रो माछा मार्ने मान्छे, माछा मार्ने मान्छे। आएको त दाँत कहाँ दुख्यो अस्ति? ए त्यति त रुन्छस्को। यसो त यो मात्र हुँदैन कि हो। सिधा उठ्नु सिधा। कति वर्ष पुगिस्? कति वर्ष पुगिस्?
म 12।
12 वर्ष। म 11 वर्ष पुरा 12 लाग्न आँटे। तिमी ल गाइजहरू, फेरि आजको भिडियो यति नै। अब के भने मेरो चाहिँ ल्यापटप स्यापटप सबै बिग्रिएको, त्यही भएर मैले चाहिँ फोनबाट भिडियो बनाउँदैछु। आज मैले यसो यहाँ केटाहरूको खिचेको क्या, यो दोरङ्गे मलाई फटा छ, यसले चाहिँ मलाई निकै झ्याङ गर्छ क्या।
ल टोक्छ टोक
यसलाई चाहिँ अब ठिक गर्नुपर्छ। कसरी ठिक गर्ने सल्लाह सुझाव दिनु होला।
यसलाई खसी पार्नुपर्छ अब, सुन तानेर च्याप्नुपर्छ केटा, भेडा बनाउनु पर्छ लागि।
यसलाई कसरी पढाइमा ट्रेन हान्ने, यसलाई यसको बारे कि इङ्ग्लिस टु इङ्ग्लिस टकिङ गर्ने। तर म ल रबिना पढ्दैछु। गाइजहरू आजको भिडियो यस्तै हो, हल्का रमाइलो र फेरि लिएर आउला भिडियो, किनकि ल्यापटपमा चाहिँ बिग्रियो हो क्या,
यो पो टाल्नु क्या झन् तान्नु
कसैले देखाउनु त
त्यही भएर नि समस्या पऱ्यो। ल आजलाई तपाईँहरूबाट हामी बिदा हुँदैछौँ। बाई बाई फुचे, बाई गर्नु फुचे, bye bye bye
ए देखाउनु भन्छु। Bye bye, see you tomorrow.
see you tomorrow.
See you tomorrow.
हाम्रो बाउ
भोलि भेटौँला, भोलि भेटौँला।
भोलि भेटौँला। भोलि चाहिँ हामी डाइनोसरको हड्डीको खुट्टा खानेछौँ।
हाम्रो दिजु तँलाई कराउनु हुँदैछ।
ए तँलाई को हाम्रो कराउँछौ ल त केटा, हाम्रै मान्छे जस्तो छ।